ल, हामी चाहिँ यो ब्लु माउन्टेनको चाहिँ नि ह्याङ्गिङ रक ट्रेलकोमा चाहिँ आइपुगेका छौँ होइन। यो चाहिँ लगभग 8 बजेको स्थिति छ। यस्तो अब यो सनसेट यतातिर चाहिँ नि यस्तो राम्रो देखेको छ सनसेट होइन। टक्क अब यहाँ ड्रोन पनि छ, ड्रोन टक्क उडाएर चाहिँ हामी हजुरहरूलाई देखाउँदैछौँ। यसरी हामी यहाँ झर्नेछौँ, हामी यसरी टक्क चाहिँ झर्छौँ, यसरी टक्क टक्क झर्दै झर्दै हामी हाम्रो टोलीहरू अगाडि मुभ भइसकेको अवस्था छ। चाहिँ नि लगभग 1 घन्टाको चाहिँ नि एकतर्फी हिँडाइमा चाहिँ हामी आइपुगेका छौँ। यता यो भ्यू छ टक्क।
यहाँ आएको होइन भनेको एकचोटि।
ल वा, ल हेर, एकदम बेलो ब्युटिफुल सिनेरियो छ नि।
धेरै नचलाउने यहाँ बाटो।
टक्क हेर, आमा, अझै तल हो रोशन ब्रो?
ऊ त्यो ह्याङ्गिङ रक त्यो हो क्या दाइ?
कहाँ हो?
यो त माथिको सिन मात्र, ह्याङ्गिङ रक उयो हो कि दिदी डराउनुहुन्छ होला, आउन।
आमामा, साँच्चै तिमीहरू पुगेर आऊ, म यहीँ बस्छु। आमामा, यस्तो डर लाग्दो बाटो के हो र?
रोशन ब्रो, तलै हो?
ह्याङ्गिङ रक यो।
ऊ त्यो हो? त्यो मान्छे रहेछ त त्यहाँ।
अँ, दुईजना छ।
ओ my God यार, यहाँ त एकदम कडा छ त रोशन ब्रो।
हजुर।
ए होइन, यही हो?
अँ, यही हो ह्याङ्गिङ रक भनेको चाहिँ।
कस्तो र यो फिल हुने नि।
कताको? यो ह्याङ्गिङ रक यहाँनिर चाहिँ होइन, त सनसेट हुन लागिरहेको अवस्था।
बिचमा छुट्याए जस्तो देखिन्छ नि होइन, त्यो ग्याप छ तल चाहिँ।
पारीको चाहिँ एकदम त्यो सिन, माथि माथि जुन।
त्यो केटा के आएको थियो अरे?
मन पुगेको छ त्यहाँ। पुगेको छ।
कहाँ कहाँ यो खोला छ, खोला सुसाएको छ यहाँ। यो पहाडको ढुङ्गा माटो होइन ल, यताको भ्यू यस्तो छ। त्यहाँदेखिको लिएर यता त सनसेटको चाहिँ एकदम आमा यस्तो राम्रो देखिएको छ। ल, सनसेट।
जाउँ त तिमी।
त्यस्तो भएको छैन कि।